यो चाहिँ गिफ्ट आएको थियो।
साथीको लागि त्यत्रो काम खोजिदिए, काम मिलाइदिए, अहिले साथी बोल्दैन।
यसले कति माया गर्छ कालेलाई, के हो अब त्यो काले भाइ? तर त्यसले बुझेन क्या।
Thank you so much दिदी।
होइन, भाइहरू सम्झेर गरिदिएकै हो, उनीहरूको लागि भोकै हुँदैन तिर्खै हुँदैन। मैले तिमीहरूको लागि गरिदिएकै हो, आफूसँग नहुँदा नहुँदा पनि गरिदिएकै हो। त यो जसलाई जति गर्दा पनि नहुँदो रहेछ। कि लामो लामो मेसेज गरेको थियो क्या, यस्तै पारा हो भने दिदी म बस्दिनँ अरे डाइरेक्ट क्या।
गयो मान्छे साह्रै सोझो गुराँस, जसले मागे पनि दिल दिने, सबैले सपोर्ट गर्नुहुन्छ क्या, मतलब अरूको दुःख देख्नै सक्नुहुन्न क्या दिदी।
नमस्ते सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई गुराँस अफिसियल युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने like comment coupling share here care गर्न चाहिँ नबिर्सिनु। सो म चाहिँ हिजो यस्तो बिजी भएँ अनि आजको भ्लग चाहिँ मैले आजै स्टार्टिङ गरेँ क्या। हिजो चाहिँ यस्तो बिजी भएँ नि, किनभने मेरो त्यहाँ भाइको सानो प्रब्लम थियो, विदेशबाट भाइ आएको छ नि त, उसको सानो प्रब्लमले गर्दा यता चौकी धाउँदा उता धाउँदा यता चौकी धाउँदा हिजो दिनभरि चौकी बसेरै गयो। यस्तो भइरहेछ। अनि सो त्यही भएर प्रबल भाइ पनि आएको छ। काले भाइसँग चाहिँ मेरो बोलचाल छैन, त्यसलाई मैले पहिला अस्ति त्यत्रो सम्झाएको, अझै त्यसले घरि बियर खाने घरि म अर्कै साथी ल्याएर आउँछु रुममा भन्ने, त्योसँग मेरो भेटै भएको छैन। अनि सो प्रबल चाहिँ आएको छ। अनि प्रबलको लागि चाहिँ त्यो अलिअलि सामानहरू थियो, अनि विदेशबाट के के सामान आएछ भनेर म तपाईँहरूलाई देखाउने नै छु। अनि प्रबल चाहिँ यहाँनिर ड्यान्टेरेन बाहिरै छ।
Good morning.
अनि त्यहीबाटै आएको यतै यतै।
डाइरेक्ट यतै हो,
काले चाहिँ कहाँ गयो?
काले उता रुममा जानुभयो
साथी ल्याएर आउँछु भन्दै थियो, ल्याएर आयो?
अनि मान्दै मान्नु भएन, मैले जाम भने जानु।
साथी ल्याएर आउँछु भन्दै थियो, ल्यायो?
साथी छैन, आउनुहुन्छ होला, खोइ थाहै छैन मलाई त के खासै कुराकानी भएको छ।
को को आउनु हुने रे?
हिजो गएर मैले बेलुका उठाएँ, अनि उठाएपछि म त्यहाँ पसलमा खाजा खान्छ होला भने खाजा भनिराखेँ, अनि चाबी लाएर आउनु भनेको थियो, चाबी लाएर आएछ, अनि चाबी दिइराखेर नबोली त्यत्तिकै काममा गयो। भेट्ने अघि भर्खर बिहान भएको थियो हाम्रो काम तल र माथि
त्यसलाई साथी ल्याएर आउँछस् भने अर्कै रुम लिएर बस भन् ल, बुझिस् नि? साथी ल्याएर आउँछ, यसले मेरो भिडियो पनि हेर्दैछ, साथी ल्याएर आउँछ भने अर्कै रुम लिएर बस भन्, तँ एक्लै बस। तिमीहरूको त्यहाँ दुनियाँ दावानी साथीभाइ भेला पार्नलाई मैले रुम लिइदिएको पनि होइन, त्यही हो। अनि प्रबलको लागि यहाँनिर सरप्राइज छ, तेरो लागि यहाँ सरप्राइज। अब के के छ भनेर अहिले हेरौँला, अहिले हेरौँला कस्तो फ्यालेको।
पर्दैन थियो नि त। अनि
अनि विदेशबाट मेरो पनि यत्रो सामान आएको छ, बाहिर म चाहिँ बसेर सामान अनबक्सिङ गर्छौँ, हाम्रो गिफ्ट अनबक्सिङ। अब चाहिँ यस्तो भयो क्या, हाम्रो चाहिँ काले भाइसँग चाहिँ मेरो कुरा पनि भएको छैन, म त्यहाँ रुममा जान नि पाएन। अनि काले भाइ योसँग नि बोल्दैन अरे, खै के भएको उसलाई। उसको अब अस्तिको दिन काम परेर यसलाई मैले ल्याएर आएँ, त्यही हाम्रो भाइको केसमा काम परेर ल्याएर आएको। अनि कालेले चाहिँ यताउति जाने बेलामा भनेर जानुपर्छ नि, कस्तो एक्लो फिल भयो, यस्तो पारा हो भने म बस्दिनँ भनेर मलाई यति लामो मेसेज छोडेको रहेछ। अनि मैले त बाउलाको हो भने, अनि उसले कस्तो एक्लो फिल भयो अरे। उसले चाहिँ एकछिन 1-2 घन्टा छोड्दाखेरि उसलाई एक्लो फिल भयो। अनि त्यसपछि अस्ति ऊ चाहिँ एक दिनै नआउँदाखेरि चाहिँ एक्लो फिल भएन होला त। अनि उसलाई बस्नु मनै छैन जस्तो लागिरहेछ, न्यु खोजिरहेछ, बस्नु मन छैन भने साथी ल्याएर आउँछु भन्छ अरे, घरि के भन्छ अरे, घरि के भन्छ अरे। साथी ल्याएर आउने नै हो भने निक्लेर जाँदा हुन्छ, यो एक्लै बस्छ, म त्यही भन्छु। अनि भाइलाई चाहिँ रिसिभ गर्न पनि पाएन, फेरि त्यहाँ बिराम भएर मुना बिराम भएको हस्पिटलमा त्यहाँ दिनभरि पनि गइहाल्यो। अनि भाइ विदेशबाट आएको थियो त्यतिखेर, अनि त्यसले यहाँ के के सामान ल्याइदिएको रहेछ भनेर म हेर्न लागेको छु। गिफ्ट अनबक्सिङ गाइज।
हजुर
के भन्छ अरे सुमित कहाँ छ अरे, बोलेको छैन अरे,
छैन नि दिदी,
हिजोदेखि बोलेको छैन।
अघि चाबी माग्दा पनि चाबी माग्यो त्यति, अनि जाँदै गर भन्यो, अनि सँगै जाऊँ न परसम्म भने आउनै मानेन, अनि आउनु चाहिँ एउटै गाडीमा आयो।
के भएको रहेछ त हौ? अनि सुमितलाई चाहिँ बोल्दैन पनि अरे, खै के भएको त्यसलाई? यसमा त्यसको बारेमा यसमा कुरा गरौँला। विदेशबाट के के आयो भनेर म तपाईँहरूलाई देखाउँछु। यति धेरै सामान आएको छ, यो चाहिँ विदेशबाट भाइले ल्याइदिएको। भाइ पनि मेरोमा भोलि चाहिँ खाना खानु आउँछ होला, सो त्यही भएर म उसलाई देखाउँछु भोलिको भ्लगमा। साथीहरू चक्लेट, यो चाहिँ के भन्छ खजुर, यो चाहिँ जति निकालेर चाखेको थिएँ मैले, यस्तो खालको खजुर, यसले जस्तो खालको ल्याएको रहेछ। ल चाखिहाल्दैन कस्तो छ। यो चाहिँ खजुर। Thank you so much मेरो भाइ, my favourite हो यो चाहिँ, एकदम धेरै मेरो बेस्ट चक्लेट विदेशको सबभन्दा। अन्त 20,000 वाटको पावर ब्याङ्क, यो पनि मैले खोलेर हेरिसकेँ। अनि भिडियो बनाउने तर्खटमा चाहिँ कस्तो भयो भने भिडियो बनाउँछु भन्दा भन्दै प्रबल पनि आएन नि त, अनि त्यही भएर एकदम म चाहिँ अनि त्यही भएर एक्साइटेड भएर हेरेँ। तर 20,000 वाटको लेडिजको power bank, wow, thank you so much.
wow,
यो चाहिँ भाइको गिफ्ट है, पावर ब्याङ्क 20,000 वाटको।
बिचबाट फुटाएको।
Thank you so much मेरो सुमन भाइ, यति धेरै मायाको लागि।
सुमन दाईको चाहिँ अलिक कामले गर्दाखेरि हामीले welcome गर्नै पाएन उहाँलाई, लिनु जानु पाएन हस्पिटलमा, हामी अलिक बिजी बिजी थियो।
यो के होला त, सेन्ड हो?
होइन बेब
ए बाहिरै यहाँ देखेछ अनि भेप भन्दैछ। यो चाहिँ हाम्रो फाइनली सुमन भाइले ल्याइदिएको विदेशबाट vape, ladies vape, gents vape, कफीवाला। So thank you so much मेरो भाइ।
फ्लेभर पनि त्यहीँ हुँदो रहेछ है।
Thank you. अनि यो चाहिँ के भन्छ अरे त्यो ब्लग
भिडियो बनाउनुको लागि
यो तिनवटा छ। यो चाहिँ भिडियो बनाउनुको लागि यसरी चेप्ने, अनि यसले पनि यसरी चेप्छ यहाँ, अनि बोल्छ कनेक्ट गरेर। यो चाहिँ ट्याप्सी, यो चाहिँ आइफोनको।
आइफोनको
So thank you so much भाइ, यति धेरै यति धेरै गिफ्टको लागि, यति धेरै सरप्राइजको लागि। तिमीलाई लिन आउन पनि पाएन, गुनासो नगर। अनि यो चाहिँ धेरै थोरै चक्लेट ल्याइदिएको रहेछ, अनि चक्लेट चाहिँ यत्रो पोको पारेको छ यहाँ। मैले कसैलाई बाँडेको छुइनँ, भाइले ल्याइदिएको चक्लेट भनेर यसलाई त दिएको छुइनँ। ल ए कस्तो खालको दिनु, सबै होइन, हिजो जस्तै एउटा खाएको होइन।
सबै लिने म त
ल अब यसमा दिउँला। यो चाहिँ ल्याइदिएको, thank you so much.
दाइको मुठा हो,
अनि भाइको लागि मैले एउटा गिफ्ट ल्याइदिएको, गिफ्ट भन्दा पनि यसलाई काले भाइ र यसलाई एउटा एउटा भनेर सोचेको। काले भाइ घरि नबोल्ने, घरि बियर खाने, घरि रुममै बस्दिनँ भन्ने, घरि को साथी ल्याउँछु भन्ने, घरि को साथी ल्याउँछु भन्ने, घरि मसँग नि यति लामो म्यासेज गरेर टाढिनु खोजिरहेछ, घरि यसलाई पनि बोलेको छैन अरे नि हिजोदेखि। अनि सो साथीहरू, काले भाइ र यसको लागि एउटा एउटा भनेर भनेको, तर काले भाइ आएको, ए काले भाइ बोल्दैन पनि, बोलेको पनि छैन। अब त्यो दिए दिए नदिए त अहिले लगा, के भन्नु, के हो यो, गेस गर्दा के हो,
प्यान्ट हो।
कसरी थाहा भयो तँलाई पेन्ट हो भनेर?
देखिरहेछ नि त आँखा
अनि यो पेन्ट हुन्छ, सर्ट पनि त हुन सक्छ।
होला।
यो चाहिँ तिमीहरूको लागि भनेर एउटा एउटा फर्मल पेन्ट किनिदिएको थियो 26 नम्बरको, त्यसलाई ठिक हुन्छ, तँलाई ठिक हुन्छ।
फर
दुईजनालाई उस्तै उस्तै कलरको किनिदिएको। यो चाहिँ गिफ्ट आएको भनौँ न, मैले किनिदिएको होइन, यो चाहिँ गिफ्ट आएको, कसले दिएको भनेर भरे भन्छु। यो चाहिँ गिफ्ट आएको हो, यस्तो खालको रहेछ यो चाहिँ।
अच्छा देखि
यो चाहिँ 28 नम्बर, यो चाहिँ तँलाई ठिक हुन्छ होला।
बिआइएमआइजी।
यो गाइस होइन, यो चाहिँ गिफ्ट आएको थियो। यो चाहिँ कसले भन्दा मेरो साथीले यिनीहरूलाई गिफ्ट गरिदिएको थियो, अनि यिनीहरूलाई मैले दिन पनि पाएको थिएन। अनि यो चाहिँ के भन्छ अरे, प्रबल भाइको लागि र काले भाइको लागि भनेर एउटा एउटै पठाएको थियो, तर काले भाइ चाहिँ नमिल्दो रहेछ है। अनि काले भाइ त अब कसरी हुन्छ, म टाढा हुनु छ भनेर सोचिरहेको थिएँ। हिजो तँलाई के भन्यो, साथी ल्याएर आउँछु नै भने हिजो कि अस्ति कहिले ल्याएर आउँछु भने
अस्ति हो, हिजो त मैले गएर उठाएँ, त्यत्तिकै बोल्दै बोलेन, खाजा बनाएर पर्खिरहेको थिएँ पसलमा, गएछ त्यति चाबी दिइराखेर चाबी दियो अनि हिँडेछ।
नबोली। सँगैको साथीहरू तिमीहरू के भएको, मिल्छ भनेर सँगै रुम ल्याएर राखे होइन,
म त बोलाउँछु, बोल्दै बोल्दैन त अनि।
बोल्दैन अरे। त्यसलाई कसले उचालिराखेछ, सिधै भन्नु तँलाई बोल्नु मन छैन, तँलाई बस्नु मन छैन भने कोसँग बस्नु मन लागिरहेछ, को साथी जा भन्दै सिधै भरे बेउरा देखाउँछ। अलिकति हुन्छ नि मान्छे भइसकेपछि।
यहाँ कति सम्झाउनु कति सम्झाउनु, सम्झाउँदा अब दिदी यस्तो गर्दिनँ भन्यो, अनि ला अब चाहिँ यस्तो गर्दैन होला भनेको त फेरि त्यही दिन बेलुकी कि भोलिपल्ट बेलुकी पनि बियर खाएर भनेको सुन्दै थिएँ। त्यो दिन कि भोलिपल्ट हो?
त्यही दिन बेलुकाको ड्युटी हो नि त,
त चाहिँ के रुको त?
होइन?
त चाहिँ के रुको? त्यो साथीले अर्कै साथी ल्याउँछु भन्यो भने पठाइदे, त एउटा राम्रो साथी खोजेर बस, एक्लै बस्नु सक्दैनछ नि। नरु तँलाई उहाँले त्यो के भएको त्यो काले भाइ कस्तो बेउरा देखाएको हो? मासाला म गएर झ्याम्की झ्याम पड्किने गरी हानिदिन्छु म। यसले कति माया गर्छ कालेलाई, के भएको त्यो काले भाइ, के भएको त्यो सुमित? यो रुख हेर न त्यहाँ, नरुवाइलाई मलाई पनि रुनु मन लाग्छ।
छैन हौ,
अब जब होइन यसले यो पनि गाउँबाट सल्लाह गरेरै आएको रहेछ, बसौँ न त रुम लिएर ल सँगै भनेर, अनि त्यो पनि ल भनेको रहेछ। मिलिन्जेलसम्म सुरुचोटि नयाँ नयाँ मात्रै राम्रो अनि पुरानो हुँदै गएपछि नराम्रो भन्ने हुन्छ त होइन साथीहरू। अनि त्यसलाई कति सम्झायो, त्यसलाई कति सम्झायो, कति सम्झायो, अहिले हुँदा हुँदा भाइसँग पनि बोल्दैन अरे, हुँदा हुँदा अर्को साथी ल्याएर आउँछु ल भन्छ अरे, घरि के भन्छ अरे, घरि के भन्छ अरे। त्यो दुनियाँ दवानीलाई ल्याएर राख्नलाई मैले रुम खोजिदिएको हो त। दुईजना मिल ड्युटी जाऊ आऊ, दुईजना मिल, जे जस्तो भए पनि दुईजना मिल, दुईजना मिलेर खाना एकजनाले पकाउने, एकजनाले सब्जी पकाउने, एकजनाले भाँडा मोल्ने, एकजनाले पानी लाउने। मैले कति सम्झाएको त्यसलाई, तर त्यो लाग्दैन रहेछ। यसले मलाई कति कुराहरू सेयर गरेको छ, त्यसलाई म सिधै गएर भोलि रुमबाट निक्लेर जा भनिदिन्छु।
होइन के नभन्नु।
कस्तो केही नभन्नु, त्यो नबोल्ने मान्छेसँग चाहिँ के भन्ने बस्नु
अब पहिला त धेरै मिल्थ्यो, अहिले त्यस्तो छैन।
नहोस्। अनि यो पेन्ट ल तेरो लागि
मैले साथी
thank you so much भन् मेरो साथीले।
Thank you so much दिदीले।
रुन्छ, रुइहाल्छ।
अनि
यो पनि तै लगा, त्यो मिल्यो भने दे, मिलेन भने नदे।
होइन,
ल thank you so much दिदी भन्।
Thank you so much दिदी। हजुरलाई मैले भेटिसकेको छु दिदी, थाहा छ।
त्यही बेलामा भेट भयो हिजो होइन चौकीमै। अनि सो
चौकीमा ए तल आउनु
यो चाहिँ भाइकै लागि गिफ्ट, यो चाहिँ प्रबल भाइको लागि कालो पेन्ट बक्स पेन्टमा, यो चाहिँ प्रबलको लागि। Thank you so much माया, मेरो भाइलाई यति धेरै माया गरिदिएको। मेरो भाइ पनि तिम्रै भाइ जस्तै हो, अनि सो मेरो भाइलाई यति धेरै माया गरेकोमा thank you so much. Sharada Gurung मायालु तिमीलाई कस्तो दामी छ नि भाइ पेन्ट, यो लगा ल, धेरै नरु। तेरो दिदीहरूले हेर, यति तेरो दिदीको साथीहरूले नै यति धेरै माया गर्छ, रुएर हुन्छ।
छैन हौ, छैन क्या,
साथीहरू हेर्न यो रुएर तँलाई आँसु आउँछ, धेरै आउँछ।
छैन, आउँदैन,
रुएर समस्याको समाधान हुन्छ जस्तो लाग्छ तँलाई?
हुँदैन,
अनि किन रुन्छस् त?
छैन।
अनि अब के भन्न चाहन्छ सुमितलाई भिडियोबाटै?
म साथीलाई त धेरै माया गर्छु, मान्छु पनि। अलिक 3 दिन जति भयो म राम्रोसँग सुत्नु पनि पाएको छैन, दिदीसँग हिँड्ने छु दिउँसो। अब राति त ड्युटी भइहाल्छ है दिदी, तपाईँसँग 3 दिन भयो ननस्टप, अब आज चाहिँ आराम गर्छु भनेर सोचेको छु। आज अब साथीसँग बोल्नु त बोलेको खै बोलेकै छैन, ऊ जाउ आफै फर्काउँदैन। दैनी मेरो साथी हो,
यो काले भाइले यति धेरै टेन्सन दियो नि मलाई, यति धेरै टेन्सन दियो नि मलाई, जिन्दगीमा बिर्सिँदैन त्यसले यति धेरै टेन्सन दियो। मिलेर बस, मिलेर बस, घरि को साथी लिएर आउँछु, घरि के गर्छु, घरि के गर्छु होइन, यति धेरै टेन्सन दियो। अनि अहिले यति धेरै रुई पनि रहेछ, अनि सम्झेर छैन।
छैन
अनि त्यसलाई यताउति जाने बेलामा चाहिँ भन्नुपर्ने अरे कहाँ गए के गर्यो, सुतिराखेर गुवासमा सुतिरहेछ। अनि यत्रो माया गर्ने साथीले चाहिँ कसरी जान्छु भन्नु न, एक दुई घन्टाको त कुरा हो भनेर 3 दिन भयो हामी त्यो केसमा हिँडेको हिँडे, भाइलाई त्यो हाम्रो सुमन भाइलाई सपोर्ट गरेको गरे, हामी हिँडेको हिँडे 3 दिन भयो। हामीलाई पनि त रहर छैन नि त होइन, हरेक कुरा उयो गरेर अगाडि बढ्नलाई होइन।
हजुर। अब दाइलाई हामी एयरपोर्टमा लिनु जानु पनि पाएन। त्यो दिन फर्स्ट डे चाहिँ हाम्रो त्यत्तिकै बित्यो। अनि त्यस 2 दिन चाहिँ दाइकै उसमा, अब अझै दाइको अझै धेरै कुराहरू मिलाउनु बाँकी छ। अब दिदीले नै गर्नुहुन्छ सायद, म चाहिँ हुँदिनँ होला, दिदी जानुहुन्छ, दिदीले सबै कुराहरू गर्छु भनेर हिजै भनिसक्नु भएको छ। उता दाइसँग कुरा मिलिसकेको छ।
आज पनि जानुपर्ने छ। त्यो अब आफ्नै भाइ हो, जे जस्तो भए पनि यस्तो परिरहेछ आफ्नो भाइलाई होइन। अब उसको के कस्तो हो भनेर अब हिजै हामी यताउति गयौँ, चौकीतिर पनि गयौँ, सबै काम भयो। अनि त्यसपछि आयौँ। अब आज सल्लाह गरेर जानुपर्ने छ। कति धेरै टेन्सन छ मलाई, त्यही माथि घरि काले टेन्सन दिने, घरि गोरेले टेन्सन दिने, केही गरी पनि भाइहरू भनेर मैले त्यही माया गर्छु, सुखै छैन क्या मलाई। त्यसले घरि के घरि के घरि के दिमाग मलाई यति लामो लामो मेसेज गरेको थियो क्या, यस्तै पारा हो भने दिदी म बस्दिनँ अरे डाइरेक्ट क्या।
गयो छोडिदिनु।
तर यो कुरा चाहिँ मैले त्यसलाई भेटेरै गर्छु भनेर बसेको थिएँ। 3-4 दिन भइसक्यो त्यो मसँग नबोलेको। के छ कस्तो छ, बरु यसले मलाई दिदी के छ कस्तो छ, खाना खानुभयो, टाइममा सुत्नु, म ड्युटी पुगे, म रुम पुगे, मलाई यसले पटक पटक भन्छ होइन। यसले मलाई कति सम्झिन्छ, तर त्यो काले भाइले यति पनि सम्झिँदैन। त्यसलाई गुण गरेको नुन लाग्यो, जेसुकै गरोस् अब त मतलब पनि छैन, जतासुकै जाओस् अब त मलाई मतलब पनि छैन। साथी लिएर आउँछ नि त्यो रुमदेखि मैले नै निकालिदिन्छु, जेसुकै गरोस्। मासाला अलिकति हुन्छ नि ल, यो पनि
thank you दिदी।
गिफ्ट आएको छ, खुसी हो,
निशब्द छु।
निशब्द छु।
अनि ठ्याक्क क्या मलाई जस्तै दिदी हुनुहुन्छ नि, सबैजनालाई हेल्पिङ, सबैजनालाई सपोर्ट गर्नुहुन्छ क्या दिदीले। अनि यो कुरा ठ्याक्कै याद आउँछ क्या दिदीको लागि, मान्छे साह्रै सोझो गुराँस जसले मागे पनि दिल दिने, सबैले सपोर्ट गर्नुहुन्छ क्या, मतलब अरूको दुःख देख्नै सक्नुहुन्न क्या दिदी।
त किन रुको नि? अनि त रुएर चाहिँ निशब्द हुन्छ जहिले पनि।
छैन हौ,
अब अरूको दुःख होइन होइन, तँलाई त आफ्नो भाइ सम्झेर म त तेरो लागि भनेर गरेको, भरे तेरो साथी आउँछ भनेर थाहा पनि थिएन। अहिले तेरो साथी मेन तेरो साथी तँसँग पनि बोल्दैन होइन, अनि मेन तेरो साथी तँसँग पनि बोल्दैन। सो त्यही भएर मलाई चाहिँ साह्रै चित्त दुखेको छ। भाइहरू चाहिँ मिलेर बसेको हेर्न चाहन्छु, भाइहरूले चाहिँ मिलेर गरेको हेर्न चाहन्छु, बसेको हेर्न चाहन्छु। तर यसरी रुने तडपिने अनि यताउति गरेको हेर्न पनि सक्दिनँ। अनि सो सुमित चाहिँ काले भाइ चाहिँ योसँग बोल्दैन पनि रे, अहिले 2-3 दिन भइसक्यो अरे मजाले नबोलेको। के कुरामा उसलाई चित्त बुझेको छैन। अस्ति मलाई यति लामो म्यासेज गरेको थियो, किन रुको?
छैन हौ,
अब के भन्न चाहन्छस् लुबन भिडियोबाट सुमितलाई?
म केही नभन्ने। अब साथीको लागि त्यत्रो काम खोजिदिएँ, काम मिलाइदिएँ, अहिले हाम्रो साथी बोल्दैन।
त्यो चाहिँ किन नबोलेको अरे तँसँग? गएर झ्याम्की झ्याम दिएर रुमबाट निकाल्दैन? ला सरम पचेको राँडा,
त्यसो नभन्ने छोड,
त्यसो नभन्न, अहिले तँलाई पो हान्छु।
मलाई त कुटुन कुट्टे खान्छु।
अलिकति हुन्छ नि। मैले तिमीहरू मिल भनेको कि यो सुन्नुलाई हो, ए अहिले बोल्दैन मसँग भनेर सुन्नलाई मैले तिमीहरू दुईजनालाई राखेको हो। त्यसलाई कहाँ गएर बस्नु मन छ जा भन्दै सिधै। अनि त्यो अस्ति पनि पार्कतिर भन्यो, त्यही क्लबको केटीहरू घुमाएर हिँड्यो अरे, अनि भरे त्यसकै साथीहरूलाई राङ्गो झार पारेर त्यहाँको साउले कुटेको अरे, त्यसलाई मात्र धन्न कुटेन रहेछ। अनि आफ्नो साथीलाई चाहिँ यति टेन्सन हुन्छ है, फेरि यति टेन्सन हुन्छ यसलाई। अब साथी ल्याएर आज भोलिमा आउँछु भनेको छ अरे,
खै दिदी थाहै छैन, साथी चाहिँ ल्याउँछु भन्दै थियो।
साथी ल्याएर आयो भने डाइरेक्ट अर्कै रुम खोजेर बस, यहाँ नबस भन्। दिदीले त्यही भनेको छ भन्, यो भिडियो पनि देखा। साथी ल्याएर आइस भने नबस्ने भन् सिधै, बुझिस् नि? त बरु एक्लै बस, एक्लै काम गर, एक्लै बस, यहाँ कोही आफ्नो हुँदैन। जाँठा जसलाई जति गर्दा पनि नहुने। यो लुगाहरू पनि सबै त आफैले एक्लै लगा, सुनिस् नि? अनि त्यही हो। ल ल साथीहरू, अब यस्तै भयो होइन। हाम्रो चाहिँ त्यही भाइको एउटा केसले गर्दाखेरि 2-3 दिन नै भयो बाहिर हिँडेको हिँडे हिँडेको हिँडे। अनि त्यही हो, म अब यस्तै छु क्या, मेरो मन फेरि कसैको दुःख हेर्न नसक्ने, अनि आफ्नो दुःखमा चाहिँ आफै एक्लै क्या। अब कस्तो त्यो काले भाइलाई पनि यति धेरै माया गरेको मैले, अन्तिममा मलाई साँच्चै यति धेरै चित्त दुखाइदियो कि त्यसले। अब खै कता कता जान्छु भनेको छ, जाओस्। मलाई त कस्तो धेरै पो रिस उठ्छ, कस्तो धेरै चित्त दुखिराखेको छ मलाई त्योसँग। केही छैन होइन, भाइहरू सम्झेर गर्दैकै हो, उनीहरूको लागि भोकै हुँदैन, तिर्खै हुँदैन। मैले तिमीहरूको लागि गर्दैकै हो, आफूसँग नहुँदा नहुँदा पनि गर्दैकै हो। तँहरूले मेरो साह्रै चित्त दुखाएको छस् क्या।
दिदी अब नरुनु न भयो।
होइन साथीहरू, त्यही हो, जसलाई जति गर्दा पनि नहुँदो रहेछ। भइराखोस्। अब मैले उनीहरूको लागि आफूसँग नभई नभए पनि कति गरेँ क्या, तर त्यसले बुझेन क्या।
भयो क्या सकिने।
ल अब बिदा माग, बाई बाई भन्।
दिदी रुँदै हुनुहुन्छ, बाई बाई।
बाई साथीहरू, म केही बोल्नै सकिनँ।